नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको 11औं महाधिवेशन देशको राजनीतिक परिस्थिति असाधारण तवरले फेरिएको पृष्ठभूमिका बीच अबको 4 दिनमा सुरु हुँदैछ। यो 4 दिन मात्रै महाधिवेशन आइरहँदा त्यहाँ पक्ष र विपक्षको घम्साघम्सी देखिन्छ। एउटा पक्ष र अर्को पक्षले एक अर्काको आलोचना, तर भलै एक अर्काको आलोचना र एक अर्का विरुद्ध लागे पनि त्यहाँ जित चाहिँ फेरि अन्ततोगत्ता एमालेकै हुने देखिन्छ। यद्यपि कार्यकर्ताहरू गुटगत रूपमा विभाजित देखिन्छन्। ईश्वर पोखरेलले त 40 पृष्ठको नेतृत्वको कार्यशैलीको विषय, त्यहाँ पार्टीभित्र लोकतन्त्र अत्यन्तै कमजोर भएको विषयदेखि लिएर एउटै व्यक्तिमा शक्ति अत्याधिक रूपमा केन्द्रित गरिएको विषय, युवाहरूलाई नेतृत्व हस्तान्तरणमा भएका कमजोरीका विषय, निर्णय प्रक्रियामा पारदर्शिता नभएको र सहभागिता पनि अत्यन्तै कम समूहबाट मात्रै निर्णय हुने विषयलाई समेत उजागर गर्नुभएको छ र पार्टी चाहिँ एउटा चुनावी पार्टीको रूपमा मात्रै एमाले बन्ने खतरातर्फ अग्रसर भएको औँल्याउनु भएको छ। र उहाँले आफू अध्यक्षको दावेदार बताइरहँदा ओली पक्ष र एउटा गुट चाहिँ त्यसलाई मान्न तयार छैन। फेरिएको देशको परिस्थितिमा ओली दोषी छैनन्, यो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रको शिकार हुनु परेको जस्तो जिकिरहरू गरिरहेका छन् र कैयौँले भनिरहेका छन् त्यही जिकिर एमालेको नेतृत्व मात्र होइन, एमाले पतनको बिन्दु पनि हो र एमालेलाई पतन हुनबाट जोगाउने हो भने ओलीलाई हटाउनै पर्छ भनिरहेका छन्। खास गरी एमाले सुध्रिनुपर्ने, सुधारिनुपर्ने ठाउँ कहाँ हो, आज यो पाटो जोडिनेछ। र खास गरी ओलीको अहिलेको अस्थायी निवास रहेको गुन्डुमा चाहिँ पद माग्नेहरूको लर्को पनि देखिएको छ। त्यहाँ युवा के, पाका के, महिला के, जनजाति के, सबै खालको एउटा लर्को ओलीसँग पद माग्नेको देखिएको छ र उनलाई सकस परेको पनि विवरणहरू आइरहेका छन्। एउटा नेतालाई देवत्वकरण गरेर उनीसँगै प्रसादको रूपमा पद माग्नेहरूले पार्टीलाई कहाँ पुर्याउलान्, यो पाटो पनि बडो गम्भीरताका साथ उठाउनु पर्ने विषय छ। यसलाई समय जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग हुनुहुन्छ एमालेको एउटा युवा नेता अब्दुस मियाँ, जो दुर्लभै अन्तर्वार्तामा देखिनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत छ तपाईँलाई।
नमस्कार, गुड मर्निङ।
अब्दुसजी, अब सुरुवात चाहिँ तपाईँहरूको पार्टीको नेतृत्वमा जो किसिमको अहिले घम्साघम्सी जस्तो देखिन्छ, त्यो घम्साघम्सीको बिन्दुलाई चाहिँ भदौ 23 र 24 मानिन्छ, नभए त्योभन्दा अगाडि त्यो तहको थिएन। भदौ 23 र 24 सम्झिँदै गर्दा यो जेन्जी विद्रोह, त्यसको दमन, त्यस पछाडि भएको प्रतिदमन, हिंसा, विध्वंसका विषय सँगसँगै जोडिएर आउँछन्। सर्वप्रथम चाहिँ म त्यो 23 र 24को बिन्दुबाट छिरेर तपाईँहरूको महाधिवेशनसम्मको विषयमा छिर्छु। त्यो छिर्दै गर्दा सरकार अब यो अवस्थामा आएको छ, त्यति बेलाको राजनैतिक नेतृत्व जसले सरकारको नेतृत्व गरेका थिए उनीहरूसँग अब बयान लिने ठाउँमा पुगेको छ गौरीबहादुर कार्कीको आयोग। तर इन्कारी बयानका विषय पनि आएका छन्। तपाईँका पार्टीका कतिपय नेता र एकजना महेश बस्नेतको त बडो आक्रामक, सरकारलाई कडा चेतावनी भन्दै एउटा के आयो भन्नुहुन्छ नि, केपी शर्मा ओली र रमेश लेखक जस्ता राष्ट्रिय नेतामाथि यदि अवैध रूपमा दबाव सिर्जना गर्दै पक्राउ गर्ने प्रयास गरियो भने त्यसपछि उत्पन्न हुने परिस्थिति कसैको नियन्त्रणमा रहने छैन, कसैको नियन्त्रणमा रहने छैन। हामी सत्य र असत्यको लडाइँमा झुक्दैनौँ, आवश्यक पर्यो भने देशको झन्डा उडेर मर्न तयार छौँ, तर अन्याय र दमनको अगाडि कहिल्यै नटेक्नेछौँ। के जवाफ दिन लायक हो यो?
कहाँबाट सुरु गरौँ भनेर भन्दाखेरि 23 र 24 गते यो देशमा के भयो त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ।
होइन, म त त्यो त्यस पछाडिका त काफी बहस गरियो, तर आजको दिन जुन ठाउँमा पुगेको छ त्यो बिन्दुलाई तपाईँको एउटा नेताले दिएको
अभिव्यक्ति।
चेतावनी हो, धम्की।
अब हेर्नुहोस्, अब सबैका आफ्ना शैलीहरू हुन्छन्। हाम्रो पार्टीका विभिन्न नेताले विभिन्न कुरा गरिराखेका छन्। त्यसमध्ये एकजना नेताले उहाँले जहाँसम्म मलाई लाग्छ भन्न खोज्नु भएको चाहिँ के हो भन्दाखेरि अहिले सरकारले जस्तो किसिमको जाँचबुझ आयोग बनायो त्यसप्रति नेकपा एमालेको स्पष्ट असहमति छ। हाम्रो एउटा सामान्य माग छ, त्यो माग के भनेर भन्दाखेरि अलरेडी प्रिटेक्स्टमा एउटा ओपिनियन बनाइसकेको, एउटा भर्डिक्ट जारी गरिसकेको व्यक्ति जसले आफ्नो यो अनुसन्धान सकिए पछाडि कन्क्लुजन ड्र गर्नुपर्ने थियो, तर अनुसन्धान सुरु हुनुभन्दा अगाडि नै कन्क्लुजन एज अ डिस्क्लेमरका रूपमा चाहिँ प्रेजेन्ट गरिसकेको व्यक्ति भएको कारणले गर्दाखेरि उसले गर्ने छानबिन कस्तो होला, उसले गर्ने जाँचबुझ कस्तो होला, के उसले न्यायिक निरूपण गर्न सक्ला भन्ने चाहिँ प्रश्न यतिखेर उठेको छ र त्यो प्रश्नको वरिपरि बसेर नेताहरूले अभिव्यक्ति दिएको जस्तो लाग्छ।
भनेको पीडकलाई सोधेर जाँचबुझ आयोगको नेतृत्व कसलाई दिने भन्ने बनाउनु पर्थ्यो।
होइन, पीडकलाई सोध्ने भनेको होइन र पीडक को हो भन्ने कुरा आइडेन्टिफाई पनि भएको छैन। गर्नुपर्ने के हो भने कम्तीमा यो देशमा कोही पनि निष्पक्ष मान्छे छैनन्, निष्पक्ष न्यायाधीशहरू छैनन् जसले यो इस्युको बारेमा आफ्नो भर्डिक्ट दिइसकेका छैनन्। कोही त्यस्ता इमान्दार मान्छे छैनन् र गौरीबहादुर कार्कीलाई नै चाहिँ जाँचबुझ आयोगको प्रमुख बनाउनु पर्ने थियो। सरकारबाट यो चुक भएको हो कि होइन?
अब तपाईँलाई त यो दोष दिन मिल्दैन अब्दुलजी, तपाईँ 30-31 वर्षको हुनुहुन्छ र एमालेको राजनीतिमा तपाईँ 5-7 वर्षदेखि मात्रै हुनुहुन्छ, त्यस अर्थमा तपाईँलाई दोष दिन सक्दिनँ।
तपाईँ मलाई एउटा प्रश्न दिइदिनुहोस्। तपाईँले
तर एमालेको प्रवृत्ति वा कङ्ग्रेसको प्रवृत्ति वा माओवादीको प्रवृत्ति जसले आज तपाईँहरू उहाँको समेत कुरा सुनेर जो तर्क अहिले प्रस्तुत गर्दै हुनुहुन्छ त्यो तर्क चाहिँ सर्वोच्चमा वा कुनै पनि अदालतमा छिर्ने न्यायाधीशका पृष्ठभूमिहरू पार्टीको झोला बोक्ने र पार्टीगत रूपमा विभाजित वकिलहरू जसरी छिर्छन् नि, बुझ्नुभयो होला होइन मैले भनेको सङ्केत? त्यो न्यायाधीश बनाउनु नै गलत हो नि त्यसो भए त।
होइन, यस्तो छ के अरे
त्यहाँ छिरिसके पछाडि उनीहरूको भूमिकामा यो त त्यस्तै तर्क आयो नि।
होइन, यो
जिम्मेवारी लिइसके पछाडि आएको अभिव्यक्ति थिएन त्यो गौरीबहादुर कार्कीको।
पहिला सुरु त हेर्नुहोस्, जाँचबुझ आयोग, म हिजो एउटा जाँचबुझ आयोगकै, अहिलेको जाँचबुझ आयोगकै एकजना सदस्यको कतै अन्तर्वार्ता सुन्दै थिएँ। त्यहाँ जर्नलिस्टले उहाँलाई के सोध्नु भएको थियो भने, के तपाईँहरूले अहिलेसम्म जाँचबुझ गर्नको लागि, बयान लिनका लागि हाम्रो पार्टी चेयरम्यान केपी शर्मा ओली अथवा गृहमन्त्रीलाई अप्रोच गर्नुभएको छ भनेर भन्दाखेरि उहाँहरूले गरेकै छैन भनेर भन्नुभएको छ। यसको अर्थ के हो भनेर भन्दाखेरि यो बाहिर चाहिँ मिडिया ट्रायल गरिराख्ने, ए ल पक्राउ गर्नै आँट्यो है, ल अब बयान लिइहाल्छौँ है, तर उताबाट चाहिँ
भने बयानै दिँदा पनि के बिग्रियो त? बयान दिन जाँदा तत्कालीन बेलाको सरकारको नेतृत्व हो, राजनैतिक नेतृत्व, बयान दिन माग्दाखेरि बोलाउँदाखेरि नजाने हो र इन्कारी हुने भने त त्यो स्वाभाविक प्रक्रिया अन्तर्गत कानुनले जे भन्छ त्यो त गर्नु पर्यो। फेरि त्यसमा आपत्ति मान्नुपर्ने कुनै विषय छ र?
होइन
यसलाई सामान्य गरिदिँदा सकिने हो नि।
होइन, हेर्नुहोस्, पहिला सुरु हामी कहाँबाट आउनुपर्छ भन्दाखेरि चाहिँ के यो सरकार लेजिटिमेट छ कि छैन? यो सरकारले त अहिलेसम्म चाहिँ संवैधानिक स्पष्टता पनि पाएको छैन र त्यो सरकारले एउटा एकदमै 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 विवादित
अब त्यसपछि तपाईँ नुहाउँदै हुनुहुन्छ, तपाईँ नुहाउँदै गरेको अवस्थामा तपाईँ नुहाउँदै हुनुहुन्छ, तपाईँ नुहाउँदै गरेको अवस्थामा ठुलो भूकम्प गएर तपाईँ ज्यान जोगाउन भाग्नु पर्यो भने सामान्य अवस्थामा तपाईँ किन नभाएको भनेर प्रश्न गर्न मिल्छ र?
होइन, त्यो अर्को इक्जाम्पल कन्टेक्स्ट भयो कि यसमा
के ठ्याक्कै परिबन्ध हो नि यो सरकार।
आउँदाखेरि भोलि आवश्यक पऱ्यो भने बयान पनि दिनु होला होइन अध्यक्षज्यूले। त्यसमा म खास टिप्पणी गरेको छैन, त्यो उहाँले के सोचिराख्नु भएको छ भन्ने त्यो पनि हेर्नुहोस्।
तर तपाईँको भर्डिक्ट के त? तपाईँ अध्यक्षले बयान दिन जानुपर्छ या पर्दैन भन्नेमा के?
मैले होइन, म चाहिँ यो बयानभन्दा धेरै अगाडि छलफल गर्नुपर्छ भन्ने लाग्छ। त्यो छलफल के हो भनेर भन्दाखेरि चाहिँ सरकारले निष्पक्ष जाँचबुझ आयोग बनाएकै छैन, त्यस कारणले गर्दाखेरि यसलाई धेरै भ्याल्यु दिनु हुँदैन।
त्यहाँ आउँछु, तर यो बिन्दु यो देशमा निष्पक्ष न्यायाधीशहरू नै कोही छैनन् भन्नु पर्यो त्यो भन्नु त।
यति नै हो पोलिटिकल। त्यस्तो पनि हामीले भनेको छैन, तर यो तत् विषयमा गौरीबहादुर कार्कीले 23 र 24 गते ट्विटरमा सार्वजनिक मिडियामा जे बोल्नु भएको छ त्यसले उहाँलाई निष्पक्ष जाँचबुझ आयोगको प्रमुख बन्नको लागि सुहाउँदैन।
तर प्रश्न यति हो, उहाँ त्यो जिम्मेवारी लिए पछाडि ती दिएका अभिव्यक्ति होइनन्। प्रश्न त यो छ नि।
त्यही त, जिम्मेवारी लिनुभन्दा अगाडि नै उहाँले कन्क्लुजन दिइसक्नुभयो, त्यही त समस्या हो त।
हामी थेसिस गर्न बस्दाखेरि एउटा कन्क्लुजनमा बस्छौँ, थेसिसको रिजल्ट त अर्को पनि आउँछ नि।
तर यो सरकारलाई हामी ट्रस्ट गर्दैनौँ। यो सरकारका प्रधानमन्त्री, गृहमन्त्रीहरू, सेक्युरिटी एजेन्सीका प्रमुखहरूलाई लिएर फलानु फलानु व्यक्तिदेखि हामीलाई रिस उठेको छ, उहाँहरूको अनुहार हामीलाई मन परेको छैन, कसरी उहाँहरूलाई जेल हाल्ने होला, तपाईँहरू केही उपाय निकाल्नुहोस् भनेर भनेको त तपाईँहरूले नै सार्वजनिक गर्नुभएको हो नि। त्यस कारणले गर्दाखेरि निष्पक्ष जाँचबुझ आयोग बन्छ भने त्यहाँ जसलाई आवश्यक हुन्छ यो राज्यले, निष्पक्ष राज्यले, निष्पक्ष जाँचबुझ आयोगले जसको चाहिँ तपाईँको बयान लिन्छु भनेर भन्छ, कानुनी दायराभित्र, त्यो कारवाहीभित्र, त्यो चाहिँ एक्टिभिटीभित्र पार्टिसिपेट गर्नुपर्छ नेपालको हरेक कानुन मान्ने, संविधान मान्ने नागरिकले। तर अहिलेको कन्टेक्स्ट त्यसो होइन।
तपाईँ पनि ओलीलाई प्रिभिलेज दिनुहुन्छ त्यसो भए, होइन?
प्रिभिलेज दिने कुरै छैन, कम्तीमा न्यायिक बराबरीको हक त दिनु पर्यो नि त।
भनेपछि त्यति बेला सरकार ओलीकै थिएन जति बेला पहिलो दिनको 26 जनाको मृत्यु हुँदै गर्दा त।
थियो पहिलो दिन 23 गते जुन प्रोटेस्ट भयो, त्यो प्रोटेस्ट चाहिँ, त्यो प्रदर्शन चाहिँ केपी ओलीको सरकारलाई अपदस्थ गर्नको लागि बनेको थिएन। तपाईँले अघि भन्न त यो जेनजी विद्रोह भन्नुभयो, तर जेनजीहरूले नै यो विद्रोह हो भनेर भनेनन्। यो घटना भइसके पछाडि विश्लेषकहरूले यसलाई विद्रोह भनिराखेका छन्, कसैले क्रान्ति भनिराखेका छन्, कसैले विभिन्न विशेषणहरू प्रयोग गरेर चाहिँ यसलाई एक्सप्लेन गरिराखेका छन्।
खैर त्यो जार्गनमा हामी नजाउँ, शाब्दिक जार्गनमा नजाउँ, तर त्यो
त्यो त सत्य के हो त? सत्य के हो भनेर भन्दाखेरि चाहिँ सोसियल मिडिया ब्यान जुन रेगुलेट गर्नुपर्छ भनेर सरकारले तत्कालीन रूपमा निर्णय गरेको थियो।
त त्यस बेलाको हाम्रो गल्ती र कमजोरी रहेछ, कुबेला पऱ्यो भनेर त्यति बेलाको सूचना तथा सञ्चार मन्त्रीले मैसँगको यही अन्तर्वार्ता भनिसक्नु स्वीकार्नुभयो।
हो, त्यो अन्तर्वार्ता मैले हेरेँ होइन, त्यसले ट्रिगर गरेको हो क्या। युवाहरूलाई त के चाहिएको थियो, सोसियल मिडिया निर्बाध रूपमा प्रयोग गर्न पाइयोस् भन्ने लागेको थियो। तर तपाईँ अर्को एङ्गलबाट हेर्नुहोस् त, तपाईँ र मैले कुनै एउटा मिडिया कम्पनी खोल्यौँ भने नेपालमा दर्ता गर्नुपर्छ नि। हामी यो देशको नागरिक हो र पनि दर्ता गरेर मात्रै हामीले चलाउन पाउँछौँ। तर विडम्बनाको कुरा, आज केही मल्टिनेसनल कम्पनीजहरू नेपालमा आफ्नो अपरेसन गर्दाखेरि उनीहरू निर्बाध रूपमा दर्ता नगरिकन चलाइराखेका छन् र हाम्रो राज्य चाहिँ टुलु टुलु त्यसलाई हेरेर निरीह भएर बसेको छ। हो, मलाई पनि यो टेक्नोलोजिकल यस्ता प्लेटफर्महरू चाहिँ कुनै हिसाबले बन्द हुनु हुँदैन भन्ने नै लाग्छ। तर सँगसँगै के पनि लाग्छ भने ती प्लेटफर्महरू नेपालको सार्वभौम कानुनलाई चाहिँ, नेपालको नीति नियम र संविधानलाई उल्लङ्घन नगरिकन त्यसलाई चाहिँ मानेर चाहिँ उनीहरू यहाँ चल्नुपर्छ भन्ने पनि त लाग्छ नि। तर अहिले त त्यो त्यसो हुन सकेन। त्यसकारण मैले भन्न खोजेको के हो भने जेनजी प्रदर्शन जुन थियो त्यसको माग नेकपा एमालेलाई यो देशबाट हुन्छ नि पार्टी बन्द गरेर लखट्नु थिएन, सरकारलाई अपदस्थ गर्नु थिएन। त्यहाँ त यस्तो किसिमको घुसपैठ भयो, त्यो कसले घुसपैठ गर्यो त्यो पनि अहिलेसम्म क्लियर भइसकेको छैन। र जेनजीहरू आफै चाहिँ सिंहदरबार जलाएको अपराध टाउकोमा बोकेर बस्नुपर्ने स्थिति आएको छ।
यही त विडम्बना र यही प्रश्नको सेरोफेरोमा देश छ नि त आज।
हो,
जसलाई ताला चाबी सुम्पिएको थियो त्यसको सार्वभौम सत्ताको, उसैलाई यो सब चिजको थाहा नभएर यो देश यस्तो कोल्याप्समा पुग्यो भनेपछि त ऊ कति नैतिक हो, इथिकल ग्राउन्डमा ऊ कति ठिक थियो, आज जिम्मेवारी लिनु पर्थ्यो कि पर्दैन थियो भनेरमा जिम्मेवारी लिनै हुँदैन भनेर जो ढिपी कसियो त्यसले राष्ट्रलाई त आज एक खालको असाधारण परिस्थितिमा लगेकै छ। एमालेको पतनको बिन्दु पनि त्यही हो भनेर एमाले भित्रकै एउटा कोण,
जिम्मेवारी नलिने भनेर हामीले भनेको छैन। तपाईँले मेरो अभिव्यक्तिहरू हेर्नुभयो भने मैले के भनेको छु भने
तर तपाईँको पार्टी अध्यक्षको तर्क गरिरहेको छु मैले।
पार्टी अध्यक्षले पनि विभिन्न कन्टेक्स्टमा विभिन्न कुराहरू भन्नुभएको छ, उहाँले जिम्मेवारी कति पनि नलिएको भन्ने होइन। हेर्नुहोस्, 23 गते जुन किसिमको दुर्घटना भयो नि यो देशमा, त्यो हुनु हुँदैन थियो, त्यो घट्नै हुँदैन थियो होइन। चाहे त्यो प्रहरीको लापरवाहीले होस्, चाहे त्यो प्रहरीलाई चाहिँ एक हिसाबले बानेश्वरमा थ्रेटन गरिएर उसले आफ्नो आत्मसुरक्षाका लागि गोली चलाएको होस्, यो जेसुकै कारण भए तापनि त्यस्तो किसिमको दुर्घटना हुनु हुँदैन थियो। 22-23 जना युवाहरूले अनाकाहमा दिन दहाडै देशको राजधानी मुटुमा चाहिँ ज्यान गुमाउनु पर्ने परिस्थिति सृजनै हुनु हुँदैन थियो। त्यो प्रधानमन्त्रीले नचाहँदा नचाहँदै त्यो अवस्थाको सृजना भएका कारणले गर्दाखेरि नै त्यसको नैतिक जिम्मेवारी लिएर प्रधानमन्त्रीले राजीनामा गर्नुभएको हो नि। त्यस कारणले गर्दाखेरि उहाँले लिनुपर्ने जिम्मेवारी लिइसक्नु भएको छ। तर सँगसँगै त्यो घटना घट्ने बित्तिकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन मन्त्री परिषदले के गरेको थियो भनेर भन्दाखेरि तुरुन्तै जाँचबुझ छानबिन समिति गठन गर्ने भनेर निर्णय गरेको थियो। तर उहाँले चाहिँ पार्टी चेयरम्यानले केपी शर्मा ओलीले त्यतिखेर त्यो जिम्मेवारीबाट नभागिकन यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भनेर उहाँले त्यो नेतृत्व लिएका कारणले गर्दाखेरि चाहिँ दुईटा उपाय हुन सक्थ्यो। एउटा चाहिँ सिधै नैतिकताका आधारमा राजीनामा दिने, अर्को चाहिँ होइन यो के भएको हो भनेर यसबाट चाहिँ जाँचबुझ गरेर त्यसको चाहिँ निष्कर्षमा पुग्ने। उहाँले त्यो दोस्रो बाटो पहिला लिनुभयो, तर देशमा परिस्थिति यस्तो बन्यो कि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभयो। अब त्यस पछाडि के भयो त? उहाँले राजीनामा दिने बित्तिकै देशमा प्रधानमन्त्री रहेन। त्यसको 4 घन्टामा यति नाटकीय रूपमा यो देशको सार्वभौम सत्तामाथि आक्रमण गर्ने देश कसरी बन्छ ल तपाईँ भन्नुहोस् त? एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसरी यो तीनवटा सेगमेन्ट्सहरूले, तीनवटा इन्डिपेन्डेन्ट फर्म्सहरूले गरेर एउटा देश बन्ने हो नि। तर यो देशको अस्तित्व नै मेट्ने गरेर लगभग यो देशलाई चाहिँ माटोमा मिलाउने गरेर आक्रमण भयो नि 4 घन्टाभित्रमा।
भनेको त्यो 24को कुरा।
त्यो आक्रमण, त्यो 24को कुरा, त्यो आक्रमण के जेन्जीहरूले गरेका थिए त? के 35 वर्ष नपुगेका यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर सडकमा आएका युवाहरूले यो देशको सार्वभौमतामाथि नै आक्रमण गरेका थिए त?
अनि तपाईँहरू ओलीलाई भन्न यो सक्ने कि नसक्ने भन्ने लागेको चाहिँ जति बेला रमेश लेखकले राजीनामा दिँदै हुन्थ्यो त्यो बेला ओलीजीले राजीनामा दिएको थियो भने 24 आउँथ्यो,
सबैजनाले राजीनामा दिएर हिँड्दिने त? एउटा घटना भयो यो देशमा, गृहमन्त्रीले पनि राजीनामा दिने, संसद सामान्य त भनिनँ मैले, 22 जनाको ज्यान जानु भनेको सामान्य होइन, तर 2007 सालदेखि आजसम्मको 2007 सालदेखि आजसम्म आउँदाखेरि त धेरै आन्दोलन भयो नि त, अझ अब फ्युचरमा पनि धेरै आन्दोलनहरू हुनेवाला छन् नि त।
सामान्य घटना थियो। अनि फेरि अहिले तपाईँहरूको जोड नि अब्दुलजी,
तर हरेक आन्दोलनमा कहिलेकाहीँ यस्तो किसिमको दुर्घटना भयो भन्दैमा चाहिँ राज्य सञ्चालन गरिरहेका सबै नेतृत्वले चाहिँ हात उठाइदियो भने देश हामी कहाँ पुर्याउँछौँ ल भन्नुहोस् त।
त्यो राजीनामा दिनु उपयुक्त भन्दा बरु भाग्नु उपयुक्त थियो भनेर उहाँ बसिराख्नुभयो।
त्यस कारणले गर्दाखेरि जिम्मेवारी लिनु चाहिँ हेर्नुहोस्, मिडिया न्यारेटिभ र पब्लिक इन्टेलेक्चुअल्सहरूले नेपालमा के भन्न थाले भनेर भन्दाखेरि ओहो केपी ओली त हेलिकप्टर लिएर भागे, केपी ओली प्राइभेट हेलिकप्टर लिएर देशको सिमाना छोडेर भाग्नु भएको हो कि आक्रमण यो देशमाथिको सार्वभौम सत्तामाथिको नेपालमाथिको आक्रमण यो हदसम्म पुग्यो कि प्रधानमन्त्रीको निवासमै आगो लगाउने किसिमको वातावरण भइसके पछाडि सेनाले सुरक्षित गर्नको लागि इभ्याकुएट गरेको हो होइन? सेनाले, सुन्नुहोस्
प्रधानमन्त्री पद त जोगिएको थिएन, उहाँको ज्यान जोगाइदिएको हो कि सेनाले भगाएको हो।
न, सेनाले इभ्याकुएट गरेको, जसरी सेनाले बाढी पहिरो जाँदाखेरि हेलिकप्टर प्रयोग गरेर चाहिँ नागरिकलाई उद्धार गर्छ, जसरी चाहिँ कुनै दुर्घटना हुँदाखेरि बस एक्सिडेन्ट हुँदाखेरि त्यहाँ चाहिँ हेलिकप्टर परेर उद्धार हुन्छ, त्यसै गरेर एक हिसाबले एउटा अपराधिक माइन्डसेट बोकेको एउटा शक्तिले चाहिँ प्रधानमन्त्री निवासमा आक्रमण गर्दाखेरि सेनाले इभ्याकुएट गरेकै हो।
यो म यति लामो यसमा छिर्ने योजनामै थिइनँ, तपाईँले त्यहाँ पुर्याएको पुर्याइ हुनुहुन्छ। मैले यसलाई ठ्याक्कै स्टप गर्न चाहन्छु कि तपाईँहरूको महाधिवेशनमा केन्द्रित हुने विचार हो धेरै। ओलीजी बयानका लागि जान नमान्ने हो भने उहाँलाई पक्राउ गरेर भए पनि बयान लिनुपर्छ भन्ने जो म्यान्डेट हो यो सरकारको, आयोगको, जसको कोख रित्तिएका छन् उनीहरूको अपेक्षा हो, त्यसका प्रति उहाँ बाधक बन्ने कि त्यसको लागि बाटो खोलिदिने, प्रश्न यति मात्र हो।
बाटो खोलिदिनुपर्छ। बाटो कसरी खोल्नुपर्छ भनेर भन्दाखेरि निष्पक्ष जाँचबुझ आयोग बनाउनुपर्छ र त्यसले बाटो खोल्नुपर्छ। हेर्नुहोस्, यो देशका प्रधानमन्त्रीहरूलाई यसरी आरोप लगाउँदै जाने, पक्राउ गर्दै जाने हो भने हामी त कहाँ पुग्छौँ होला।
प्रहरी आइजिपीसम्म र तत्कालीन सिडिओदेखि अरू अधिकारीसम्म चाहिँ यसैले काम गर्यो।
र अहिले
अब गृहमन्त्री लेखक र तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन प्रधानमन्त्री ओलीसँग चाहिँ यस उहाँहरू दुईजनाका लागि अर्को आयोग बनाऊ।
हेर्नुहोस्, अहिलेको जाँचबुझ आयोगले अब हिजो आइजीको बयान लिने, अब सेनाको चिफको बयान लिने होला होइन, अर्को गृहमन्त्रीको बयान लिने, प्रधानमन्त्रीको बयान लिने, सबैलाई अपराधी बनाउने, सबैलाई चाहिँ एकदम यस्तो किसिमको अवस्था सृजना गर्ने हो भने हेर्नुहोस्, जसरी देश बिस्तारै सम्हालिएर अब अलिकति ट्र्याकमा आउला जस्तो भएको छ, यसले थप द्वन्द्व निम्त्याउन सक्छ।
चुनावमा जान तयार भए बापत अब उहाँहरूलाई त्यसो भए बयान नै नलिने र वातावरण सङ्ल्याउने भनेर त्यो बेला सत्ता गुमेका पीडितहरूलाई छोडिदिनु पर्ने भन्ने तर्क आयो होइन।
होइन, त्यो एकदमै गलत बुझाइ भयो। पहिला सुरु त यो सरकारले चुनाव गराउन चाहन्छ कि चाहँदैन भन्ने कुरामा नै कन्फ्युजन छ हेर्नुहोस् होइन। यदि यो सरकारले चुनाव चाहेको भए नेपालको सबैभन्दा लोकप्रिय पार्टीको चेयरम्यानलाई चाहिँ चुनाव प्रचार प्रसार अथवा कुनै पनि राजनीतिक गतिविधिमा सहभागी हुन नदिने, सिमानाको चाहिँ बन्देज लगाउने, थानकोट कटेर जान नदिने होइन, आफ्नो निर्वाचन क्षेत्र जान नदिने, यस्तो किसिमको पासपोर्ट रोक्का गर्ने, यस्तो किसिमको जुन किसिमको क्रियाकलाप यो सरकारले हाम्रो पार्टी लक्षित, हाम्रो पार्टीका नेताहरू लक्षित गरिराखेको छ, त्यसले चाहिँ चुनावी वातावरण बनाएको छ भन्ने मलाई लाग्दैन। मलाई डर के छ भने यो सरकार सायद चुनावै गराउन चाहँदैन कि, यो सरकार 6 महिनाको लागि भनेर आएको सरकार 6 वर्ष बस्ने सोचेको छ कि।
अनि तर्क चाहिँ तपाईँहरूको के आयो भन्दाखेरि वातावरण बिग्रिन्छ, त्यसरी जबरजस्ती गरियो भने त अर्को समस्या हुन्छ, जो महेश बस्नेतको पनि धम्की वा चेतावनी आएको छ र तपाईँहरू जो
जबरजस्ती त गर्नु भएन नि त, जबरजस्ती त गर्नु भएन। कसैले कसैलाई पनि कानुनी रूपमा हो भने गरौँ, जेसुकै न्यायसङ्गत कसरी त्यही त
कानुनी हो नि यो त, बयान दिन इन्कार हुन्छ भने त उसले पक्राउ पुर्जी जारी गर्न सक्छ र पक्राउ गर्न पाउँछ।
पहिला सुरु त मलाई यो जाँचबुझ आयोगका कोही पनि व्यक्ति मेरो पार्टी अध्यक्षलाई बयान लिन आएको, इच्छा गरेको अथवा उनीहरूको स्केड्युलमा भएको जस्तो लाग्छ।
आउने होइन, उहाँहरूले त बोलाउने हो, उहाँहरू धारा जाने हो र त्यहाँ बयान लिन
अनि कहिले बोलाउनु भएको छ त? आजसम्म बोलाउनु भएको छ? यो त मिडियाले मात्रै बोलाइरहेको छ, मिडियाले मात्रै यस्तो बोलाउँदा जानुहुन्छ जानुहुन्न, यसको अस्तित्व छ छैन त्यो बोलाएपछि थाहा हुन्छ।
बोलाउँदा उहाँ जानुहुन्छ।
तर अहिलेसम्म त बोलाएको पनि छैन। त तपाईँ हामी के स्पेकुलेसन गरिराखेका छौँ भन्नुहोस् त? बोलाएको छ यो जाँचबुझ आयोगले मेरो पार्टी चेयरम्यानलाई तपाईँ बयान दिन आउनुहोस्, तपाईँलाई चाहिँ बयान लिनुपर्ने हो, पर्ने भयो भनेर बोलाएको छ। यो देशको नेपाली सेनाको प्रमुखलाई बयान दिन आउनुहोस् भनेर बोलाएको छ?
खबरदार बोलाउ त भनेर अम्लो ठडाइसकेको छ, धम्क्याएको छ त्यो आयोगलाई नै।
होइन। खबरदार तिम्रो आफ्नै अस्तित्व के हो भनेर चाहिँ भनिएको हो।
खैर भनेपछि तपाईँहरूको आशय बुझिन्छ। अब यही घटना, यही प्रवृत्ति र उहाँको यो जो ढिपी छ नि, यो चाहिँ एमाले पतनको पनि बिन्दु हो भन्ने भाष्य ईश्वर पोखरेल, योगेश भट्टराई लगायतको एउटा पदाधिकारीको तहको जो महाधिवेशनमा अब प्यानल पनि तयार गर्दैछ त्यसको छ।
हेर्नुहोस्, पार्टीका मभन्दा धेरै सिनियर अग्रज नेताहरूको बारेमा मैले धेरै घोचेर टिप्पणी गरेको सुहाउँदैन। हेर्नुहोस्, उहाँहरू सबै मेरो आदरणीय नेताहरू हुनुहुन्छ। एमाले पतन हुँदाखेरि त तपाईँले अहिले नाम लिनुभएका नेताहरू उहाँहरूको पनि त अस्तित्व त पतनतिरै जाने होला नि। त्यस कारणले गर्दाखेरि यो कुनै व्यक्ति विशेषको विषय होइन। एमाले पतन हुँदा हामी सबैजना सकिन्छौँ। एमाले राइज गर्दाखेरि पार्टी पनि राइज हुन्छ र त्यसले नेपाललाई पनि चाहिँ फेरि जुन अहिले हाम्रो नेपालको विकासको एउटा ट्रेन चाहिँ होइन लिगबाट आउट भएको छ, त्यसलाई फेरि चाहिँ लिगमा लिएर आएर फेरि अगाडि बढाउने कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ एमाले पतनको परिकल्पना गरिराखेको छैन। म एमाले अगाडि बढ्छ, एमाले सुदृढीकरण हुन्छ र एमाले थप जिम्मेवार भएर अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
ओलीको तर तपाईँको पार्टीको अध्यक्षले जो बाटो लिन खोज्नु भएको छ नि र त्यसमा प्रो ओलिजहरू एक ठाउँमा जसरी देखिन्छन्, उहाँलाई प्रोभोक गरिराखेको पनि देखिन्छ, बुस्टअप त्यो पनि सँगसँगै देखिन्छ। क्या गणेश प्रवृत्ति हावी छ, वरिपरि घुमिदिने र पद माग्न जानेहरूको लर्को पनि देखिन्छ।
होइन, हेर्नुहोस् अब यो
तिनीहरूले चाहिँ ओलीको जो ब्रेन छ त्यो ब्रेनलाई यस्तो बनाइदिएको छ कि एउटा टेम्प्लेट फिक्स भइसकेको छ, त्यो टेम्प्लेट त्योबाट उहाँ बाहिर निस्किन सक्नुहुन्न भनिन्छ। संयोगवश यो संयोग हो, तपाईँ सोमबार तपाईँ आफै पनि हिजै ओलीलाई भेट्न जानुभयो
म त मेरो चेयरम्यानलाई भेटिराखेको हुन्छु नि।
भने त्यहाँ अहिले त्यहाँ भेट्न जानेले त पद मागिरहेछन् भन्ने पनि छ होइन।
अब हेर्नुहोस्,
अनि यो पद माग्नेहरूले ओलीले प्रसादको रूपमा केही दिन्छन् र त्यो खानेहरूले त ओलीको त गुणगान त गाउनै पर्यो, उहाँलाई भक्तिमान गाउनै पर्यो भन्ने जो लान्छना लगाइन्छ नि, यसका प्रति तपाईँ अपवाद हुनुहुन्छ कि तपाईँ पनि त्यही लाइनमा हो?
हेर्नुहोस्, अब मैले त आजसम्म पार्टीमा केही मागेकै छैन। म पार्टीको साधारण सदस्य हुँ र पार्टीले मलाई बेला बेलामा
विपद व्यवस्थापन विभागको तपाईँ प्रमुख नै हो नि साधारणमा?
सचिव होइन, सो विपद व्यवस्थापन विभाग भनेको देशमा जब जब जोखिम, बाढी पहिरो, भूकम्प आउँछ होइन, त्यसमा युवाहरूको नेतृत्व, युवाहरूको भलन्टियरिङ, स्वयंसेवा, त्यसलाई लिड गर्ने हो होइन।
हजुर हो। अनि फेरि एमाले पस्ने बित्तिकै प्रचण्डसँग प्रतिस्पर्धी पनि बनेको हो तपाईँ,
त्यो त अब पार्टीले मलाई चाहिँ लडायो नि, चुनाव लडायो, त्यसमा मैले पनि आफ्नो बलबुताले
अनि कहिले केही लेखै छैन भन्दै हुनुहुन्छ, त्यसकारण म तपाईँलाई यी
मैले त अनि हेर्नुहोस्, मैले कुनै लाभको पद लिएको त चुनाव लड्छु भनेर जाने चाहिँ यो चाहिँ लाभको पद लिएको हुन्छ त, विपद व्यवस्थापन गर्छु भन्ने यो लाभको पद हो त।
भूमिकालाई उठाइदिएको नि।
जाजरकोटमा हामीले 1000वटा घर बनायौँ हेर्नुहोस् होइन।
तर जिम्मेवारी त लिएको हो नि त, त्यो जिम्मेवारी पाउनेको।
जिम्मेवारी त लिनु पऱ्यो नि, त्यही जिम्मेवारी लिन भनेर नै त के अरे एमाले आएको नि।
अनि अब पद पाउनु भनेको जिम्मेवारी लिनु हो र त्यसको लागि लर्को लाग्नु र ओलीजीले दिनु प्रसाद भनेको त त्यसमा त कुनै न कुनै रूपमा
अब म भन्छु पद अब दुईवटा कुरा, यो महाधिवेशनको तीनवटा म्यान्डेट छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ, 11th national Congress जसलाई हामी भनिराखेका छौँ। यसको तीनवटा म्यान्डेट छ। एउटा म्यान्डेट चाहिँ पहिलो युनिटी हो, दोस्रो चाहिँ मोडर्नाइजेसन हो र तेस्रो चाहिँ डेलिभरी हो है। हामी पार्टी अध्यक्ष र पार्टीका नेताहरूलाई के भनिराखेका छौँ भने अहिले हामी एउटा विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यतिखेर पार्टीका नेताहरूले एक आपसमा लान्छना लगाउने, एक आपसमा प्रतिस्पर्धा गर्ने भन्दा पनि पार्टीका नेताहरूले चाहिँ पार्टीलाई एकताबद्ध गरेर लिएर जानुहोस्।
युनिटी गरेर लिएर जानुहोस्, पार्टीलाई एक ढिक्का बलियो यो राष्ट्रको पक्षमा खरो रूपमा उत्रिन सक्ने गरेर युनिफाई गरेर लिएर जानुहोस्। म त त्यो भन्न गएको हो, हेर्नुहोस्, पद माग्न गएको होइन, एउटा कुरा। दोस्रो कुरा, यो पार्टीमा मोडर्नाइजेसनको आवश्यकता छ। अहिले एमाले तपाईँले हेर्नुभयो भने 40 वर्षभन्दा कम उमेरका 165वटै निर्वाचन क्षेत्रबाट एक एकजना प्रतिनिधि एमाले लिएर आयो। भनेको के हो भनेर भन्दाखेरि एमाले एउटा नयाँ फ्रेस फेस देखाउन चाहन्छ। यो महाधिवेशनबाट सम्भवतः इतिहासमा पहिलो पटक यति धेरै युवाहरूलाई चाहिँ एमाले सेन्ट्रल कमिटीमा लिएर र अबको 20-25 वर्ष एमालेको नेतृत्व गर्न सक्ने युवाहरूको चाहिँ एउटा त्यो किसिमको चाहिँ वातावरण र तयारी स्वरूप चाहिँ यो महाधिवेशनले त्यो बाटो लिँदैछ। तेस्रो कुरा भनेको चाहिँ डेलिभरी। हेर्नुहोस्, जति गफ गरे पनि पार्टी नेताहरूले पार्टीभित्र यो पार्टीलाई सशक्त बनाउनको लागि जे गर्नुपर्थ्यो त्यो गर्न आवश्यक छ र डेलिभरी पार्टीभित्र मात्रै होइन, पार्टीको कार्यकर्ताहरूलाई मात्रै खुसी बनाएर पुग्ने छैन। आउँदै गरेको निर्वाचन अब जहिले हुन्छ निर्वाचन, त्यो निर्वाचनमा जनताको मन जित्ने गरेर त्यो डेलिभर गर्ने हिसाबको चाहिँ नेतृत्व फर्मेसन चाहिँ अहिलेको महाधिवेशनको मुख्य म्यान्डेट हो। त्यस कारणले गर्दाखेरि म भनिरहेको छु युनिटी, मोडर्नाइजेसन एन्ड डेलिभरी, यो तिनवटा विषयलाई चाहिँ बोकेर नेकपा एमालेको महाधिवेशन अगाडि बढ्दैछ।
तपाईँ त्यही भन्न जानुभयो अध्यक्षलाई, पद माग्न होइन।
अफकोर्स पद माग्नु होइन, पद हिजो मैले भनिहालेँ,
अनि त्यहाँ लर्को लागेकाहरू त म सचिव हुनु पऱ्यो, म सचिव हुनु पऱ्यो, म कम्तीमा उपाध्यक्ष हुनु पऱ्यो, यो भनेर तपाईँले थाहा पाउनु भएन, त्यो सुन्नु भएन, त्यहाँ लर्को जो देखिन्छ नि
मैले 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 त्यस्तो के कुनै पनि पद मागेको पनि छैन, कुनै पद मागेको छैन। हेर्नुहोस्, दुईवटा कुरा के हो भन्दाखेरि पहिला पार्टी नेतृत्वले सबैलाई युनिफाई गर्नको लागि एउटा प्रयास गर्छ भन्ने मलाई लाग्छ र म पर्सनल्ली चाहिँ म त्यो प्रयास सफल होस् भन्ने चाहन्छु। यदि यो प्रयास सफल भएन भने त्यसपछि लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ।
यहाँ चाहिँ त्यही भन्न तपाईँ जस्तो अध्यक्षजी, तपाईँ जस्तो त्यही भन्न मात्रै त्यहाँ गएका छन् कि पद माग्न गएका छन्, यो तपाईँले सुन्नु भएको छैन एमाले भित्र?
होइन, पद भन्ने कुरा मागेर पाइने कुरा होइन क्या। तपाईँको 2200 भन्दा 2200 2300 जना, सुन्नुहोस् न, 2200 2300 जना
होइन, यहाँ त पदाधिकारी भइसकेकालाई सोधो भने तर अध्यक्षज्यूले के भन्नुहुन्छ अनि कुन पद दिनुहुन्छ त्यसमा हामी एडजस्ट हुने पो भन्नुहुन्छ त, अनि त्यो त उहाँले दिने नि हो नि,
होइन, कम्युनिस्ट पार्टीको नेकपा एमालेको स्टाइल के हो भनेर भन्दाखेरि चाहिँ महाधिवेशन प्रतिनिधिहरूले मुख्य नेता छान्ने, मुख्य नेताले चाहिँ त्यस पछाडि सबैलाई चाहिँ मिलाएर,
टिम बनाउने
हामी कलेक्टिभ लिडरसिप भन्छौँ नि होइन, सो त्यो कलेक्टिभ लिडरसिपको फर्मेसन गर्ने नेतृत्व चाहिँ चेयरम्यानले गर्ने हो। जो जो जुन जुन नेता चाहिँ
उहाँले पद दिने हो अनि आफ्नो टिम बनाउने हो नि त त्यो त।
पद पद भनेर यसलाई हामीले यस्तो बनायौँ कि ओहो कुनै जिम्मेवारी लिनु भनेको चाहिँ गल्ती पो हो कि भने जस्तो भयो होइन।
अनि उहाँले दिएर बन्ने भयो नि त टिम त।
दिएर उहाँले मात्रै दिने होइन, यो 2300 जना प्रतिनिधिहरूले 2300
अनि तपाईँले भनिसक्नुभयो 2300-2400ले उहाँ अथवा को छान्ने भयो अध्यक्ष, त्यो अध्यक्षले टिम बनाउने भयो, पद दिने भयो।
हो अब टिम फेरि पनि तपाईँले घुमाएर मैले पद दिए, पद भनिदियो भने चाहिँ तपाईँलाई खुसी हुने हो भने म त्यो पनि भनिदिउँला होइन।
पद दिने भन्दा पनि फेरि त चुनाव हुन्छ। होइन, मैले खुसी हुने गरेको कुरा होइन।
तर विधि के हो भने विधि युनिटी, एमालेलाई युनिफाइड बनाउने रेस्पोन्सिबिलिटी चाहिँ त्यो चेयरम्यानको हो। उहाँले त्यो कार्यमा उहाँ सफल हुनुहोस् भन्ने मेरो शुभेच्छा हो। र यदि कथम कदाचित त्यसो हुन सकेन भने अर्को विधि छ नि त, त्यस पछाडि के हो भनेर त्यस पछाडि प्रतिस्पर्धा हो, प्रतिस्पर्धा गरौँ।
ए
2300 जना प्रतिनिधिहरूले जो 6.75 पौने 8 लाखजना सदस्यबाट निर्वाचित भएर आएका छन्, उनीहरूले यदि चाहे केपी शर्मा ओली नै फेरि प्रधानमन्त्री यो पार्टी चेयरम्यान हुनुपर्छ भनेर चाहे, अब्दुस मियाँ जस्ता युवाहरू चाहिँ सेन्ट्रल कमिटीमा आउनुपर्छ भन्ने चाहे भने त्यो हुन्छ। यदि उहाँहरूले त्यसो चाहनु भएन भने हुँदैन। It's very simple,
भनेपछि अध्यक्षले दिएर मात्रै नै हुँदैन।
हुँदैन नि।
ए
प्रतिनिधि त्यही भएर त छानेको त, प्रतिनिधिले भन्न पर्यो नि त।
ती प्रतिनिधि पनि कसरी आए? 7.75 लाख 7 लाख भनेको त
कतै सर्वसहमतिमा आए, कतै इलेक्टेड भएर आए, जहाँ जे आवश्यक थियो त्यसै अनुसार।
आवरण रहेछ। सबै प्रतिनिधि छान्ने प्रक्रियामा तपाईँहरूको सदस्य सबै सरिक नभएको विवरण पनि तपाईँले थाहा पाउनु भएकै छ होला। काहीँ काहीँ त शून्य नै जस्तो पनि आएको रहेछ, भनेपछि पार्टीप्रतिको आकर्षण विकर्षण त्यसले लग्ला। अब तपाईँले भनेको तिनवटा चिज जो आशय छ नि, यो युनिटी, मोडर्नाइजेसन र डेलिभरी, यी तिनटै चिजको सेरोफेरोमा ईश्वर पोखरेलको अवधारणा पत्र आएको छ, जो तपाईँ पनि महसुस गर्नुहुँदो रहेछ।
भनेपछि त पार्टी त ठिक बाटोमा नहिँडेको पुष्टि गर्यो, यसले सम्पुष्टि गर्यो।
होइन, त्यसलाई त्यस्तो भन्न मिल्दैन नि।
त्यो ठिक ढङ्गले हिँड्न नसकेको सम्पुष्टिको केन्द्र केपी ओली हुनुभयो।
पार्टी हेर्नुहोस्,
युनिटी चाहियो, यो त सत्य छ। पार्टी युनिटीमा छैन, विभाजनतर्फ उन्मुख देखिन्छ। जो कुरो ईश्वर पोखरेलले पनि उठाउनु भएको छ र त्यसको बाधक केपी ओली हो, उहाँले ठाउँ छोड्नु पर्यो भन्नुभएको छ।
केपी ओलीले ठाउँ छोडेर अथवा
आधुनिकीकरण लोकतान्त्रिकरणको विषय तपाईँले उठाउनुभयो हो, उदाहरणीय काम। 165 निर्वाचन क्षेत्रबाट युवा त ल्यायो, त्यो युवा विगतमा पनि हुन्थे। सेन्ट्रल कमिटीमा गएर यस्तरी जाम छ नि काठमाडौँको ट्राफिक जाम जस्तो, पदाधिकारीमा अनुहार हेर्न त बुढो भएपछि के होइन, दारीमा पनि सेतो आउनु पर्यो अनि देखिने भयो भनेछ।
अब हेरौँ,
अर्को डेलिभरी त पार्टी नै तपाईँहरूको चुनावी पार्टी मात्रै भयो भनेर उहाँले खुलस्त रूपमा लेख्नुभयो। वरिष्ठ उपाध्यक्षसँग मत मिल्यो नि त तपाईँको त,
होइन हेर्नुहोस्, पार्टीका शीर्षस्थ नेताहरूले पार्टी चाहिँ खतम भइसक्यो, यो केही पनि छैन भन्ने जस्तो कुरा गरेको सुहाउँदैन। हेर्नुहोस् होइन, पार्टीको
बनाउने बेलामा उहाँहरूले भन्नुभएको छ नि त यो त।
नेतृत्वले होइन, नेतृत्व भनेको म पार्टी चेयरम्यान मात्रै भनिराखेको छैन, वरिष्ठ उपाध्यक्ष, पार्टीका अन्य पदाधिकारीहरू, पार्टीको सेन्ट्रल कमिटी, पार्टीका सबै नेताहरूको अहिले एउटा डिरेक्सन के हुनुपर्छ भनेर भन्दाखेरि पार्टीका ग्रासरुटमा काम गरिरहेका कार्यकर्ताहरूको त्यो जोस, त्यो उमङ्गलाई, त्यो उत्साहलाई मर्न नदिने उहाँहरूको कलेक्टिभ दायित्व हो। हेर्नुहोस्, उहाँहरू आफू आफूमा लडाइँ गर्न थाल्नुभयो भने त पार्टी कहाँ पुग्छ त्यो भन्न सकिँदैन। हेर्नुहोस्, आजको दिनमा नेपाली जनताले सबैभन्दा बढी विश्वास गरेको पार्टीका नेताहरूलाई यसरी बेग्रल्ती, यसरी छरपष्ट भएर, यसरी एकअर्काप्रति लान्छना लगाएको सुहाउँदैन। म सम्पूर्ण नेताहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरू हाम्रो स्पिरिटलाई रेज गर्नुहोस्, तपाईँहरू हाम्रो कन्फिडेन्सलाई बढाउनुहोस्, तपाईँहरू युनिटी सृजना गर्नुहोस्, तपाईँहरू यो पार्टीलाई चाहिँ एउटा आधुनिक युगमा लिएर जानुहोस्, आधुनिकीकरणको नयाँ एउटा इक्जाम्पल सेट गर्नुहोस्। म पार्टीका सम्पूर्ण नेताहरूलाई यो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र त्यसमा हामी जस्ता युवाहरूले चाहिँ हामी तपाईँहरूलाई साथ दिन्छौँ। किनभने हामी किन तपाईँहरूलाई साथ दिन्छौँ? तपाईँहरूको अनुहार मन परेर हामीले तपाईँहरूलाई साथ दिने होइन। तपाईँहरूले 20-30 वर्ष, 40-50 वर्ष यो पार्टीमा योगदान गर्नुभयो भनेर हामीले तपाईँलाई साथ दिने होइन। हामीले तपाईँहरूलाई साथ दिनुपर्ने एउटै मात्रै कारण के हो भने अहिले नेपाल एकदमै ठुलो क्राइसिसमा छ। यो क्राइसिस नेकपा एमाले जस्तो डेभलपमेन्टको र नेपालको पोलिटिकल इन्जिनले मात्रै यो क्राइसिसलाई पार लगाउन सक्छ। र यो इन्जिन यदि बिग्रियो भने, यो इन्जिनले पर्फर्म गर्न सकेन भने यो देश विघटन हुने दिशातिर गइरहेको छ। त्यस कारणले गर्दाखेरि आन्तरिक प्रतिस्पर्धा यतिखेर गौण हो। कुन नेताले कुन पद प्राप्त गर्छ यतिखेर गौण हो, यो महत्त्वपूर्ण कुरा होइन। नेकपा एमालेको चेयरम्यान अथवा चेयरम्यान चेन्ज गर्ने बेला भयो कि भएन, यो प्रश्न गौण हो। अहिले हामी सबैजना एकजुट हुनुपर्नेछ र देशको सार्वभौमिक सत्ता खतरा परेको बेलामा, देशै रहन्छ कि रहँदैन भनेर डर लागेको बेलामा यदि हामी एकजुट भएनौँ भने हामीले देशै पार्टीको त के छ र, होइन? यतिका पार्टी खुल्या छन्, भोलि पनि नयाँ पार्टी खोल्लान्, होइन? यो टाइममा हामीले संयम गुमायौँ भने देशै गुमाउँछौँ कि भनेर मलाई डर लागेको छ। र यो डरका कारणले गर्दाखेरि म नेताहरूलाई आग्रह गरिरहेको छु, तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँहरू मिल्नुहोस्,
त्यसको लागि ईश्वर पोखरेलहरूले कचकच नगरेको राम्रो
कसैले पनि कचकच नगरेको राम्रो
भनेको अहिले एजिटी जे छ त्यसलाई निरन्तरता दिनु पर्यो।
होइन। त्यसलाई अलिकति मोडर्न, त्यसलाई इन्क्लुसिभ, त्यसलाई युवाहरूको फ्रन्टियर्सहरू बनाएर, होइन,
नेता अहिलेको पदाधिकारीलाई एजिटिज गर्ने, केन्द्रीय कमिटीमा चाहिँ युवाहरूलाई ठाउँ दिने
त्यसमा सफल गर्न सकिन्छ। युवाहरूलाई पनि सकिन्छ भने तपाईँहरू लिएर आउनुहोस्, पोलिट ब्युरोमा पनि लिएर आउनुहोस्।
होइन। मैले तपाईँलाई सोधेको मेन तपाईँहरूको फेस जो छ नि पार्टीको अध्यक्ष भन्ने फेस, त्यो चाहिँ परिवर्तन नगरौँ, अगाडि बढेर जाउँ भन्ने हो तपाईँको आशय।
तपाईँहरू चाहिँ पार्टीको सिधा हो, सिधा हो, सिधा हो, सिधा हो।
सिधा सिधी यो 4 दिन बाँकी छ,
पार्टीको चेयरम्यान बदलेर अहिले के पनि बदलिँदैन।
यो देशसँग लड्ने बेलामा उहाँ नै चाहियो।
चाहियो। तपाईँ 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 सम्झनुहोस् त, हो नि,
कस्तो असम्म छ माटोको बोली फेरि केपी ओली होइन, कहाँ माटोले बोलो, कसरी बोलो,
हरेक पार्टीको कार्यकर्ताले पनि बोलिराखेको छ।
पार्टीको कार्यकर्ता मात्र होइन, हेर्नुहोस्।
यति धेरै तपाईँ आफै भन्नुभयो नि अघि भर्खर एउटा जार्गन प्रयोग गर्नुभएको छ, कलेक्टिभ दायित्व तपाईँहरूको हो देश जोगाउने बेला भन्नुभयो। त्यसैमाथि प्रश्न हेर्नु न यहाँ तपाईँको दुई नम्बर बुदामा ईश्वर पोखरेलले त्यही कलेक्टिभ दायित्व र कलेक्टिभ डिसिजन हुन सकेन भन्ने प्रश्न छ ईश्वर पोखरेलको।
अनि केपी ओलीलाई बाहिर राखेर ल तपाईँ मेरो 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 एउटा जवाफ, मेरो एउटा जवाफ दिनुहोस्, मेरो एउटा जवाफ दिनुहोस् तपाईँले। मेरो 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 त्यसो भए मेरो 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 प्रश्न के मात्रै हो भने केपी ओली जस्तो राष्ट्रवादी नेतालाई एमाले भन्दा बाहिर राखेर कलेक्टिभ लिडरसिप आउँछ त?
यो देशका सबै नेपाली राष्ट्रवादी हुन्, देशभक्त हुन्।
हुन् नि, हुन्। तर केपी ओलीले त पटक पटक प्रमाणित गर्नुभएको छ नि। म हेर्नुहोस् यसो भन्दाखेरि ओहो यो त केपी ओलीको बहुत भयङ्करै ठुलो फ्यान रहेछ कि क्या हो, यति मात्रै डिफेन्ड गर्न आएको रहेछ कि क्या हो भन्ने जस्तो पनि अर्थ लाग्न सक्ला। तपाईँले सोधेको सोधै गरे पछाडि मैले भनेको भनै गर्नुपर्ने स्थिति आयो हेर्नुहोस्। तर हामी यो कुरा मानौँ कि यो देशमा र नेकपा एमालेमा केपी ओली राष्ट्रवादी नेता नै हो र जस्ट because नेपालको सार्वभौमिकतामाथि आक्रमण गर्ने होइन अदृश्य शक्तिले एकपटक देशमा चाहिँ आगो लगायो, अलिकति हलचल मचायो भनेर भन्दैमा हामीले हाम्रो चेयरम्यानलाई स्याक गर्नु चाहिँ उपयुक्त हुँदैन। यति चाहिँ म भन्छु।
यो त स्याक गरेकै होइन, स्याक गरेको भने त यो भदौ र 23-24मै हुनुपर्थ्यो स्याक गरेको विषय चाहिँ। त्यति बेला अध्यक्षबाट हटाएको भए स्याक गरेको मानिन्थ्यो। यो त आन्तरिक लोकतन्त्र हो, प्रतिस्पर्धा गर्ने बाटो खुल्ला गरेको विषयमा प्रतिस्पर्धा उत्रिँदा इनकेस उहाँ हार्ने मनोविज्ञानबाट यो कुरा आइरहेको छ भने उहाँलाई स्याक गरेको मानिनु।
म म म म हेर्नुहोस्, म त प्रतिस्पर्धा नगर्नुहोस् त भनेको छैन क्या मैले, होइन।
यो तपाईँले जे भन्दै हुन्छ उहाँलाई स्याक गर्ने भन्दै हुन्छ। यदि हार्ने मनोविज्ञानबाट यो कुरा आएको हो र उहाँ पराजित भोलि हुनुभयो भने उहाँलाई स्याक गरिएको भन्नै हुँदैन।
हेर्नुहोस्, अब अहिले त मैले म पनि एकजना महाधिवेशन प्रतिनिधि मात्रै हो, मेरो एक भोट मात्रै हो। अहिले नै म यो भोलि एमाले भित्र नेतृत्वमा प्रतिस्पर्धा भयो भने रिजल्ट के आउँछ भनेर अहिले म अनाउन्स गर्न चाहन्न, होइन, त्यो मैले गर्न पनि हुँदैन।
हजुर,
के मात्रै हो भने मैले फेरि पनि भने नि, यो ठुला मभन्दा धेरै सिनियर होइन, म नजन्मिँदै पार्टी सदस्यता लिइसक्नु भएको र ठुलो पोलिटिकल एक्सपिरियन्स गेन गरिसक्नु भएको आदरणीय नेताहरूले समयको यतिखेरको गति बुझ्नुपर्छ र एकताबद्ध हुनुपर्छ। मेरो एउटै भनाइ यही हो।
त्यो एकता हुने भनेको चाहिँ प्रतिस्पर्धा भएन भने मात्रै।
त्यो जसरी सुकै गर्नुहोस् तपाईँहरू, छोडिदिनुहोस्, त्यो नेताहरूलाई छोडिदिउँ हामी के हामीले भन्न पायौँ नि होइन। हामीले च्यासलमा पार्टी कार्यालयमा गएर उभिएर अथवा यस्तो टेलिभिजन कार्यक्रममा नेताज्यूहरू तपाईँहरू मिल्नुहोस् है, होइन, यो क्राइसिसको मुभमेन्ट हो, रियलाइज गर्नुहोस् है भनेर भन्न त मिल्यो नि त। अब अब्दुस मियाहरूले त्यही गरिरहन्।
अनि त्यो मिल्ने बिन्दु ईश्वर पोखरेलहरूको कुरा के हो भन्दाखेरि त्यो मिल्ने बिन्दु भनेको तपाईँले भनेको केपी ओली राष्ट्रवादी होइन त कसैले भनेको छ र? उहाँ देशभक्त हो, राष्ट्रवादी हो, त्यसको त आजको दिनको तर्क वितर्कको विषय नै छैन नि, यसमा कसैले शङ्का पनि गर्नु नपर्ला। त्यति हुँदाहुँदै पनि उहाँ नेतृत्वमा हुँदा देशमा जो अवस्था आइलागो नि, कि भदौ 23 र 24मा अर्कैको सरकार थियो र? यो त हामी थिएनौँ, त्यो चोरी डकैती मात्रै थियो, हिंसा मात्रै थियो भनेर जिम्मा नलिनु पर्यो, इन्कारी गर्नु पर्यो कि हो?
त्यही त अवस्था। अब के गर्ने त?
म देशको सार्वभौम सत्ता रक्षा गर्ने गरेको नेतृत्वमा बसेको प्रधानमन्त्री थिएँ, तर सकिन, कमजोरी भयो, आत्मालोचित छु भन्न त्यो पनि किन हिचकिचाट कि त्यति नै भनिदिने भने वातावरण अर्को सङ्लिन्थ्यो होला।
हेर्नुहोस्, पार्टीभित्र
हामीले फेरि धारणा यो बदलिनुहोस् भनेर भन्ने कुरा भएन केपी ओलीलाई। तर यो जे देखिन्छ उहाँ देशभक्त हो, राष्ट्रवादी हो, सबै हो, देशको अडानमा बोल्ने नेता पनि हो। तर एमाले भित्र चाहिँ 23 र 24 पछाडिको जो असाधारण परिवर्तन देशमा देखियो त्यो परिस्थितिपछि उहाँलाई देश सम्हाल्न सक्ने ल्यागत उहाँमा देखिएन। अब पार्टी पनि हारेको कमान्डर बोकेर नजाउँ, त्यो मोर्चामा उहाँलाई नराखौँ, चुनाव पनि छ, अर्को फ्रेस कोही नेतालाई लिएर जाउँ भन्ने जो ऐमतहरू छन्, जो तयारी अर्को पक्षले गरेको छ, त्यो मात्रै गरिदिने भने फेरि पनि त्यहाँ सर्वसम्मत हुन सक्ने रहेछ।
हेर्नुहोस्, सर्वसम्मत हुन्छ भन्ने त हामी तपाईँले भनेको एडभाइसमा पनि जाउँला होइन, तर स्थिति त त्यस्तो होइन। तपाईँले एउटा कोणबाट यसलाई विश्लेषण गर्नुभयो। पार्टीको लिडरसिप चाहिँ पार्टीले छान्छ, यसमा हामी धेरै विवादै नगरौँ। पहिला सहमति अनुसार हुन्छ, भएन भने चुनाव होला, चुनाव भए पछाडि त्यो हामी मत गरौँला, मतदान गरौँला र एउटा नेतृत्व लिएर आउँला। यो त एकदमै सिम्पल छ नि। तर कुरा चाहिँ के हो भने जसरी जुन किसिमले डिमोनाइज गरिँदैछ नि होइन, हाम्रो पार्टी चेयरम्यानलाई, हाम्रो पार्टीलाई। मानिलिउँ कि पार्टीको कुनै योगदानै छैन नेपालमा, सबै पार्टी बन्द गरिदिउँ भने जस्तो न्यारेटिभ होइन।
भनेपछि यो दाग लागेको बेला उहाँको ग्रेसफुल एक्जिट हुँदैन, त्यसकारण रोकौँ भन्ने पनि तर्क हो
यसलाई दाग नभनौँ, यसलाई अट्याक भनौँ होइन। नेपालमाथि अट्याक भएको हो क्या यो, केपी ओलीमाथि मात्रै, केपी ओलीको अनुहारलाई टार्गेट गरेर नेपालमाथि अट्याक भएको हो होइन। तपाईँ सोच्नुहोस् त, कहिले इतिहासमा कहिल्यै नभएको होइन यो किसिमको आक्रमण। 10 वर्ष तपाईँको हिजो युद्ध भयो नि होइन, माओवादीहरूले खुल्लम खुल्ला चाहिँ हतियार लिएर युद्ध गरे नि, त्यतिखेर पनि अरे यो देशको प्रपर्टी चाहिँ सिंहदरबार जोगाउनुपर्छ है भन्ने थियो कि, न्यायालय जोगाउनुपर्छ भन्ने थियो कि
होइन? अर्को कोणबाट तर्क त अब्दुसजी उहाँ कम्पिटेन्ट हुनुहुन्न रहेछ भन्ने पनि हुन्छ नि फेरि। यो त कोण त जता पनि लान सक्यो कि, तर फ्याक्ट यो, तर यति हुँदा हुँदै फ्याक्ट यो हो कि उहाँ प्रधानमन्त्री हुँदा भएको बखत यो किसिमको।
होइन। कम्पिटेन्ट त अब एउटा घटनालाई एउटा हो, मलाई हो यो दुर्घटना घट्यो मान्छु, त्यही भएर यसको बारेमा चाहिँ अलिकति ध्यान दिएर यो हामी यो स्थितिमा कसरी पुग्यौँ भनेर हाम्रा सिक्युरिटी एजेन्सीहरू के गरिरहेका थिए तपाईँ सम्झिनुहोस् त। यो देशमा त अब कि त प्रधानमन्त्रीहरू अथवा काउन्सिल अफ मिनिस्टर्सहरू चाहिँ बडी बिल्डर्सहरू हुनु पर्यो होइन, कुनै किसिमको सङ्कट आइपर्दाखेरि चाहिँ लाप्पा खेल्न चाहिँ सडकमा उत्रिने किसिमको हुनु पर्यो, होइन भने त देशको सुरक्षा, देशमा के भइरहेको छ भन्ने कुरा त हाम्रा सिक्युरिटी एजेन्सीहरूको काम होला नि त, कि होइन?
ओके, अब मसँग समय सकियो होइन।
अनि हाम्रो सिक्युरिटी एजेन्सिजहरूको फेलियर किन त्यस्तो देखियो, कसरी हामी यो ठाउँमा पुग्यौँ कि यो सबैको दोष एकजना चाहिँ प्रधानमन्त्रीलाई लगाएर अनि प्रधानमन्त्रीको अनुहार फेरिए पछाडि चाहिँ त्यस पछाडि हाम्रो सिक्युरिटी एजेन्सिजहरू होइन, हाम्रो नेपाल प्रहरी, सशस्त्र नेपाली सेना चाहिँ एकैपटक फेरि ताजगीकरण भएर सबै कुरा सम्हाल्न सक्ने भइसक्ने हो कि कहाँ पुग्ने हो हामी?
ओके, अब मेरो अन्तिम प्रश्न, जसरी पनि उहाँलाई हटाउने गरेको एउटाको कसरत, कसरी पनि म बसिराख्नुपर्छ भन्ने अर्कोको कसरतको जो घम्साघम्सी नाटकीय रूपमा देखिरहेको छ, त्यसका बीच पार्टी अध्यक्षले हिजै विभिन्न विभागको प्रतिनिधित्व गर्नेहरूलाई दिएको निर्देशन, सम्भवतः त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो क्यार, अप्ठ्यारो छ अवस्था, संयमित रहनु, बुथ कब्जा भइरहेछ, महाधिवेशन हुनै नदिने गरेको गतिविधि भइरहेछ अर्को पक्षबाट, जे भनिराख्नु भएको छ नि, हारको मनोविज्ञानबाट प्रेरित छ त्यो के हो?
होइन, छैन।
एकदम छोटोमा दिनु ल जवाफ।
त्यो चाहिँ पार्टी चेयरम्यानले हामी सबैजनालाई तपाईँहरू रेस्पोन्सिबल बन्नुहोस् है भनेर दिएको निर्देशन मात्रै हो। त्यो किन भनेर भन्दाखेरि देशको परिस्थिति ठिक छैन। हिजो त्यो बैठकमा म पनि थिएँ।
हो,
पार्टी चेयरम्यानले के
एकदम छोटोमा है।
भन्नुभयो भने देशको स्थिति ठिक छैन, परिस्थिति ठिक छैन, यो चाहिँ हाम्रो देशैमाथिको आक्रमण हो। देशमाथिको आक्रमण हुँदाखेरि देशको सबैभन्दा बलियो शक्ति नेकपा एमालेमाथि अर्को एकदमै टार्गेटेड आक्रमण छ। त्यस कारणले गर्दाखेरि यी शक्तिहरूले चाहिँ महाधिवेशन हुन नदिने प्रयास पनि गर्न सक्छन्, यी महाधिवेशन भाँड्ने प्रयास गर्न पनि सक्छन्। देश जुन स्थितिमा बिस्तारै अब आउला कि भन्ने तिर गइराखेको छ, यसलाई फेरि डिरेल गर्न सक्छन्।
ए
तपाईँहरू चाहिँ सजग रहनुहोस्, तपाईँहरू चाहिँ यसलाई सम्हाल्नको लागि चाहिँ तयार रहनुहोस् भनेर उहाँले हामीलाई स्पष्ट निर्देशन दिनुभएको छ।
इनकेस पक्राउनी गरिहाल्यो भने पनि भाँडिन सक्छ भन्ने पनि उहाँको पूर्व सङ्केत हुन सक्यो।
पक्राउ यत्तिकै पक्राउ गरिदिने जसलाई पनि, अब त्यस पछाडि अर्को सरकारले सुशीला कार्कीलाई यो कु गर्नुभयो भनेर पक्राउ गर्ने, गृहमन्त्रीलाई चाहिँ तपाईँले अराजक यो गर्नुभयो भनेर पक्राउ गर्ने, सबैलाई पक्राउ गरेर हामी कहाँ पुग्छौँ?
इनकेस पक्राउ पऱ्यो भने त भाँडियो नि। हस्, तर कथम उहाँलाई पक्राउ गरिहाल्यो भने महाधिवेशन त भाँडियो।
पक्राउ गर्न मिल्दैन, मिल्दैन, स्पष्ट हो, मिल्दैन। अनि लाखौँ यत्र कार्यकर्ता, यत्र चाहिँ जनता चाहिँ के गरेर हेरेर बस्छन् त्यसपछि?
हस्
त्यस कारणले गर्दाखेरि पक्राउ गर्न मिल्दैन, कसैमाथि पनि प्रतिशोध साध्न मिल्दैन।
हस् अब्दुलजी, यो तपाईँको महत्त्वपूर्ण समय,
हाम्रो कुरा स्पष्ट छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, thank you.
हामी सुन्नुहुन्थ्यो एमालेका एकजना युवा नेता अब्दुस मियाँ। उहाँसँग हामीले एमालेको महाधिवेशन केन्द्रित कुरा त गऱ्यौँ नै, त्योभन्दा अतिरिक्त 23 र 24 को घटनापछि जसरी एमालेमा नेतृत्व फेरिने बहस चुलिएको छ र दबाब छ केपी ओलीमाथि, त्यसैलाई केन्द्रित गरेर अलिक बढी त्यहाँ पनि हामी केन्द्रित रह्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।